ग्लोरी चर्चका सम्पूर्ण परमेश्वरको पवित्र जनहरूमाथि न्यानो अभिवादन साथै जय मसीह। मैले सम्पूर्ण अभिभारहरू लिइसकेको छु। सूचनादेखि प्रभु भोजसम्मको समयहरू मैले लिइसकेको छु र पहिलो नम्बरमा हामी आउने सन्डेको सबै अभिभारहरूलाई हामी बाँडचुँड गर्नेछौँ अनि त्यस पछाडि लगातार म परमेश्वरको जीवित वचनमा म पसिजानेछु। अर्को हप्ता सन्डे फेलोसिपको लिड चाहिँ मनिषा तामाङ, भजन सङ्ग्रह पाठ चाहिँ माया मेडमलाई मैले राखिदिएको छु। 61को 1देखि 8 पदसम्म रहेछ, छोटो।
नानी आइहाल्दै यहाँ छ यो
माया मेडमले त्यो दिन पाठ गरेर हामी मण्डली सबै परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ। र वार्षिक सिलास भाइलाई मैले राखिदिएको छु भने अफरिङ हाम्रो दिल दाजु तामाङलाई मैले राखिदिएको छु। अफरिङको समय हाम्रो दिल दाजुले ल्याउनु हुनेछ र वचन हाम्रो पास्टरनी आमाले ल्याउनु हुनेछ भने फास्टिङ सेवा हामीले गर्नै पर्ने रहेछ, किनभने हामीले शनिबारहरू आजै हाम्रो एक शनिबार यस्ता छ, आज दुई शनिबार सायद तीन शनिबार पनि यस्ता हुनसक्छ होला जस्तो लागिरहेको छ। किन भन्दाखेरि हाम्रो सुसन सरले क्यारल हाम्रो एल्डर बाससँगै राख्ने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो अनि उहाँहरू दुईजना मिलेर राख्यो भने त एक शनिबार फेरि त्यहाँ ग्याप भएर जान्छ। अनि त्यस कारणले हामीले कट्टे सेवा चाहिँ यो क्यारल नउन्जेल निरन्तर नै हामी जाउँ। फास्टिङ सङ्गति र कट्टे सेवा चाहिँ जब क्यारल हुन थालेपछि चाहिँ हामीले कोही दिन रेस्ट गर्ने समयहरू पनि हामीले निकाल्नुपर्छ र यसपालि हामी फास्टिङ सङ्गति पनि हामी गर्नेछौँ र वचन मैले एल्डरबालाई राखिदिएको छु भने लिड चाहिँ गङ्गा बहिनीलाई मैले राखिदिएको छु। फास्टिङ सङ्गतिको वचन एल्डरबा, लिड चाहिँ गङ्गा बहिनी तामाङलाई मैले राखिदिएको छु। अनि कट्टे सेवामा वचन म आफै ल्याउने छु भने लिड चाहिँ कला राईलाई मैले राखिदिएको छु।
कटेसीमा चाहिँ कसकोमा
कट्टे सेवा हाम्रो रामसरकै घरमा पर्छ, तर त्यति बेला हजुरले केही पनि नबनाउनुहोस्, तपाईँकोमा दुईचोटि पर्दैछ है फास्टिङ सङ्गति पनि अनि कट्टे सेवा पनि पर्दाखेरि भारी हुन्छ होला। कट्टे सेवामा चाहिँ बरु तपाईँले के नबनाउँदा पनि हुन्छ। फास्टिङमा चाहिँ अब कतिजना फास्टिङमा आएको हुन्छ अनि हजुरको इच्छा हो त्यो चाहिँ अब हजुरले बनाएर दियो भने हजुरले नै परमेश्वरबाट आशिष प्राप्त गर्नुहुन्छ। र त्यहाँ वचन म आफै तयारी भएर आउनेछु र त्यो घडी त्यो समय हामी अलिकति क्रिसमसको लागि, क्यारलको लागि अनि नयाँ सालको लागि हामी अब कसो गर्नुपर्ने हो भन्ने कुराहरू त्यो दिन हामी छोटकरीमा सल्लाह पनि हामी गरौँ है।
ए वान रहेछ
त्यो कट्टे सेवाको दिनै हामी छोटो समयमा वचन र प्रभुलाई महिमा दिनेछौँ।
होइन टू
त्यस पछाडि हामी छोटो समयमा हामी सल्लाह गर्नेछौँ। त्यसको लागि हजुरहरूलाई यो सल्लाह सूचनाको समय मैले राखिसकेको छु र म अब लगातार परमेश्वरको जीवित वचनतिर म जानेछु। र आज म धेरै
पुग्छ साह्रो कि म के पनि दिन्न अहिले।
अन्धोलमा पनि परेँ, बिहान झुरुक्क उठेँ, यसो घडी हेरेको त घडी त 12 बज्नु 15 मिनट पो भइरहेको रहेछ। अनि मेरो पालो झस्साङ्गै पार्सनी आमालाई पनि उठाएँ, भरे फेरि मोबाइलको टाइम हेर्दा त 10:35 मात्रै भइरहेको छ। अनि म आफै पोजल भएँ, त्यहाँदेखि झुक्किएँ भनौँ न। त्यहाँदेखि हतार हतार ग्रुप च्याटमा पनि मैले जानकारी छोटो है छोडिदिएँ। कतिजना त अब कन्फ्युज हुन्छ नि, त्यस कारणले गर्दाखेरि म आफै पनि कन्फ्युज भएर आत्तिए चिन्ता। यसरी नै समय बदलिएको कारणले गर्दा मानिस आत्तिन्छ भने प्रभुको दिनहरू पनि यसरी नै बदलिँदै आउँदैछ है। हामी होसियारी हुनुपर्छ। आजको वचनको शीर्षक तपाईँहरूको माझमा म बेसी बोल्ने छुइनँ, बेसी लामो भयो भने क्षमा गर्नुहोला, किनभने प्रभु भोज पनि छ। म छोटकारीमै भन्ने सिद्धाउने प्रयास चाहिँ म गर्छु है। आजको शीर्षक चाहिँ मैले दुलहीको बारेमा लिएको छु। दुलहीमा हुनुपर्ने गुणहरू आज तपाईँ हामी राम्रो सुनौँ, राम्रो सिकौँ। किन भन्दाखेरि बाइबलले भन्छ तपाईँ हामी चाहिँ येशू ख्रीष्टको दुलही हो है। आज दुलहीमा हुनुपर्ने गुण स्वभाव चाहिँ हामीले कसरी चाहिँ अब दुलहालाई मनपर्ने हुनुपर्ने हो भन्ने कुराहरू हामी सिक्नुपर्ने हुन्छ। यो समयको अन्तिम घडीमा हामी आइपुगेका छौँ। प्रभुको दोस्रो आगमनको दिनभित्र हामी छौँ। किन भन्दाखेरि दुलहा आउने तयारीमा छ, आइसक्यो, तर दुलही तयारी भएको छ कि छैन आफूले आफूलाई नै त्यो चाहिँ जाँच्नु पर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि कोरिन्थीको मण्डलीलाई पावलले लेखेको पत्र है 11:2 भन्दछ यहाँ यसरी, ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ। हालेलुया। पावलले लेखेको कुरा यो कोरिन्थीको मण्डलीहरूलाई भनिरहेको छ भने आज तपाईँ हामी पनि त्यही कोरिन्थीको मण्डली नै हो है। आफूले आफूलाई नै सोच्नुपर्ने हुन्छ र विचार गर्नुपर्ने हुन्छ र होसियारीमा चल्नुपर्ने दिनहरू छ। हामी सामाजिक सञ्जालमा हामी हेरिरहेका छौँ, देखिरहेका छौँ आपत र विपत्तिहरू, परमेश्वरको क्रोधको दिनहरू आइरहेको कुराहरू हामीले देखिरहेका छौँ। तपाईँहरूले पनि देख्दै हुनुहुन्छ होला सामाजिक सञ्जाल फेसबुकतिर स्वर्गदूतले कचौरादेखि समुद्रमा फ्याँक्दाखेरि पोखाउँदाखेरि समुद्रै रातै, तर रेलीमा पनि अहिले नेपालतिर नदीहरू रगतमा परिवर्तन भएको छ भनेर फेसबुकतिर प्रचार गरिरहेको कुराहरू हामी देखिरहेका छौँ। किनभने प्रकाशको पुस्तक हामी पढौँ न ल, प्रकाशको पुस्तक हामी 15:1 देखि म पढ्नेछु। यहाँ सात स्वर्गदूतहरू र सात विपत्ति भनेको छ शीर्षकमा। मैले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। सात स्वर्गदूतहरूले सातवटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ। आगोसँग मिसिएका काँसाको समुद्र जस्तो मैले देखेँ। त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसका नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको वीणा लिए त्यस काँसाका समुद्रको किनारमा खडा थिए। तिनीहरूले यसो भनेर परमेश्वरका दास मोशाको भजन र थुमाको भजन गाउँदै थिए, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका कार्य महान र आश्चर्यपूर्ण छन्। युग युगका महाराजा, तपाईँका मार्ग धार्मिक र सत्य छन्।
हे परमप्रभु, तपाईको डर कसले मान्दैन र तपाईका नाउँको महिमा कसले गर्दैन? किनकि तपाई मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईलाई दण्डवत गर्नेछन्, किनभने तपाईका धार्मिक कार्यहरू प्रकट भएका छन्। स्वइच्छा र उज्याला वस्त्र धारण गरेका र छातीमा सुनौलो फिता बाँधेका सात स्वर्गदूतहरू सात विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के। ती चार जीवित प्राणी मध्ये एउटाले सदा सर्वदा जीवित रहनुहुने परमेश्वरको क्रोधले भरिएका सुनका सात कचौरा ती सात स्वर्गदूतलाई दिए। अनि परमेश्वरको महिमा र उहाँका शक्तिको कारण मन्दिर धुवाँले भरियो। ती सात स्वर्गदूतका सात विपत्ति नसिद्धिन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेन। हेर्नुहोस्, डरलाग्दो कुरा। सात स्वर्गदूतले सातवटा कचौराबाट चाहिँ सातवटा विपत्तिहरू ल्याएको कुराहरू यहाँ हामी बाइबलमा पाउँछौँ भने विपत्तिहरू संसारमा आइसकेको छ, देखिरहेका छौँ। मानिसहरू पहिरोले, खोलाले इत्यादि, आगोले, हरेक भुइँचालोले मानिसहरू खत्तम जखम भइरहेको तपाईँ र हाम्रो दुईटा आँखाले देखिरहेको छौँ अनि दुईटा कानले पनि हामी सुनिरहेको छौँ। तर पनि तपाईँ हामीमा चाहिँ ओल्सिएको जस्तो चाहिँ हुनु भएन है। हामी आफूले आफूलाई नै तयारीको अवस्थामा हामी हुनुपर्छ। दुलही भनेको चाहिँ किनभने मनपर्दो हुनु पर्यो, दुलहाको इच्छानुसारको हुनु पर्यो दुलही चाहिँ। त्यो दुलहा आउँदाखेरि मैलो धैलो सरी लाउने चुन्द्री मुन्द्री पनि लगाएको छैन, धसिङ्गारे भएर सिगाने भएर बसिरहेछ भने के दुलहाले त्यो दुलही मन पराउँछ? मन पराउँदैन। तपाईँ हामी संसारमा, संसारको बिहेमा पनि हामी एउटा इक्जाम्पल गरेर हामी तुलनामा हामी तुलिएर हेरौँ न। छोराको लागि हामी बुहारी माग्नु जाँदा सिगाने है, ढङ्ग नभएको, लापरवाही जीवन जिउने त्यस्तो बुहारी हामीलाई मनपर्छ र आमा बाउलाई मन पर्दैन। आफ्नो छोराको लागि सुन्दर बुहारी हामीलाई पनि चाहिन्छ। हामीले पनि हेर्नुपर्छ, यो बुहारीले चाहिँ मेरो छोरालाई ठिक म्याचिङ गर्छ कि गर्दैन है, गरी खान्छ कि खाँदैन भन्ने अनुमानहरू बाबुआमाले लगाएर अनि मात्रै त्यो छोरीलाई माग्नु गइन्छ। अझ त्यसरी नै तपाईँ हामी पनि परमेश्वर तपाईँ हाम्रो पिता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो दुलहा होइन। आज उहाँले मन पर्नुको लागि तपाईँ र हामी चाहिँ के गर्नुपर्छ? अस्ति यो सङ्गतिमा विश्वको हाम्रो एल्डर बाले मेरो कान्छा ज्वाइँले भन्दै हुनुहुन्थ्यो कि परमेश्वरलाई मनपर्ने कुराहरू चाहिँ हामी टिकटकमा आदि हाम्रो अङ्गहरू देखाएर हरेक किसिमको संसारको कुराहरूमा हामी लट्ठ परेर चाहिँ हामी हाम्रो दुलालाई केही प्रसन्न बनाउनु हामी सक्छौँ? कदापि हामी सक्दैनौँ। हामी आज्ञाकारी हुनु पर्यो, हामी पवित्रतामा जीवन जिउनु पर्यो। अनि मात्रै तपाईँ हाम्रो दुलाहरूले ठिक हो, यो चाहिँ मलाई म्याचिङ गर्ने रहेछ है, यो चाहिँ मलाई सुहाउने मेरो दुलही चाहिँ यही रहेछ भनेर अनि मात्रै तपाईँ हामी दुलाको घरभित्र हामी छिर्न सक्छौँ। तर सेवाकाईमा हामी ध्यानपूर्वक हामी बस्दैनौँ, हैन? प्रभुको वचनदेखि बाहिर हामी बेसी समयहरू फाल्छौँ, प्रभुको दृष्टिदेखि नसुहाउँदो कामहरू हामी बेसी गरिपठाउँछौँ भने त्यो दिन तपाईँ र हाम्रो नतिजा चाहिँ नराम्रो हुन्छ। अनन्त अनन्तको दन्किरहेको आगोको भट्टीमा तपाईँ हामी तडपिनुपर्छ। होसियारी, तपाईँ हामी होसियारी हुनुपर्छ। आबको दिनहरू चाहिँ तपाईँ हाम्रो दिन, तपाईँ हाम्रो शरीर, तपाईँ हाम्रो स्वभाव, तपाईँ हाम्रो रङ्ग ढङ्ग चाहिँ पवित्रतामा जीवन जिउनुपर्छ। हालेलुया। एउटै पतिका पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्ने मैले ख्रीष्टसँग तिमीहरूको है मगनी गरिदिए। दोस्रो कोरिन्थीको हामी 11:2 हामीले अघि पढिहाल्यो। हामी चाहिँ उहाँमा सुहाउने हुनु पर्यो। उहाँ आउँदाखेरि चाहिँ हामी चाहिँ जहिले पनि तयारीको अवस्थामा, त्यो तयारी चाहिँ कसरी हुनु पर्यो भन्दाखेरि चाहिँ जीवन जियाइमा, पवित्रतामा। जसले पवित्रतामा जीवन जिउँछ त्यही व्यक्ति महान हुन्छ। तर संसारको कुरामा मग्न लग्न भएर लेङफेङको जिन्दगी, सङ्गति आउँदा मात्रै स्वर्गदूत बाहिर निस्केपछि राखे भूत भन्ने एउटा उखान जस्तो भएर त्यसरी जीवन हामी जिउँछौँ भने तपाईँ र मेरो नतिजा चाहिँ नरकको भागीदार हामी हुन्छौँ। यो समय भनेको धेर छैन, कुन घडी कति बेला के हुन्छ भन्ने कुराहरू थाहा छैन। साइन्टिस्टले भनिरहेको छ अरे अबको यो डिसेम्बरदेखि उता जनवरीदेखि उता 2 महिनासम्म हिउँ पर्दाखेरि मानिसको हालत के हुन्छ त्यति बेला नै तपाईँ हामीले चाख्छौँ है। हिउँ परेर घरै पुर्नेसम्मको हिउँ आयो भने तपाईँ हामी कसरी बाँच्ने? मानिसलाई बाइबलले यति साह्रो सम्झाइरहेको छ, बुझाइरहेको छ र पनि तपाईँ हामी मानिस छाडा भएका छौँ। एकछिन परमेश्वरको वचन ए हो त नि भनेर सुनि टोपाल्छौँ, एकछिनदेखि छैन है। त्यस्तो खालको समयले तपाईँ र मलाई छोइरहेको छ। फेसबुक कोटाउनु थाल्यो भने हाम्रो आँखा टिलिलिलिलिली हुन्छ, बाइबल कोटाउनु थाल्यो भने हाम्रो आँखा निद्राले यस्तो हुन्छ। त्यो किन? शैतानले तपाईँ र मलाई त्यो बाधाहरू लगाइदिएको। यसले राम्रो कुरा खोदाल्दैछ, राम्रो कुराहरू खोदालेपछि यसले अब सत्य कुरा जान्ने रहेछ, यसको जीवन बाँच्ने रहेछ, यसलाई चाहिँ अब भड्काउनु पर्छ भनेर हामीलाई निदको आत्माहरू लगाइदिएको हुन्छ। तर तपाईँ हामी फेसबुक, मोबाइलमा फेसबुक पल्टाउनु थालौँ न, तपाईँले हामीलाई रात गएको पनि थाहा हुँदैन, दिन गएको पनि थाहा हुँदैन है। सामाजिक संसारले त्यस्ता खालको मानिसलाई परमेश्वरको प्रेमदेखि टढाउनका लागि त्यस्ता खालको माध्यमहरू ल्याइदिएको छ। यो कुराहरूदेखि पनि हामी होसियारी हुनुपर्छ। फेसबुक हामीले हेर्नुपर्छ, तर परमेश्वरको वचनहरू हामीले स्किप गरेर हेर्नुपर्छ, पढ्नुपर्छ। मोबाइल हेर्नुपर्छ, मोबाइल बाइबल लगाएर कतिजनाले मोबाइलमा हेर्छ, म पनि हेर्छु, तर नराम्रो कुराहरूलाई हामीले, नकारात्मक कुराहरूलाई चाहिँ हामी काटिदिइहाल्नुपर्छ, सिलेक्ट गरेर पठाउनुपर्छ। यीशुको नाउँमा डाँटिहाल्नुपर्छ। अझ मानिसलाई परमेश्वरको प्रेमबाट अलग गराउनुलाई संसारले यस्ता खालको रमाइलो कुराहरू, चाखलाग्दो कुराहरू, मनपर्दो कुराहरू ल्याइदिएको छ। तर त्यो कुरादेखि तपाईँ हामी चाहिँ होसियारी हुनुपर्छ। हालेलुया। जब जब तपाईँ हामी यो कुरामा मग्न हुन्छौँ नि, तपाईँ हाम्रो भित्रको विश्वासलाई निप्दै जान्छ, निप्दै जान्छ। जब जब तपाईँ हामी सङ्गतिविहीन हुन्छौँ, सङ्गतिमा हामी जाँदैनौँ, हाम्रो भित्रको पवित्र आत्माको बत्तीहरू निप्दै जान्छ है। त्यस कारणले तपाईँ हामी चाहिँ परमेश्वरको सङ्गति, परमेश्वरको वचनलाई हामीले चाहिँ खोज्नुपर्छ।
सत्य कुरो चाहिँ किनभने हामीले खोज्नुपर्छ यहाँ। त्यस कारणले दोस्रो तिमोथीको पुस्तकमा यस्तो लेखिएको छ, 2:22 म यो पढ्न चाहे। दोस्रो तिमोथी 2:22 यो जवानहरूलाई मात्रै नभएर तपाईँ हामी बुढा वृद्ध भएका आमा बाउलाई पनि हो यो वचन। यहाँ यस्तो लेखिएको छ, यसकारण जीवनका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका है साथसाथै धार्मिकताको विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। हालेलुया। तपाईँ हामी चाहिँ यो कुरामा ध्यान गर्नु पर्यो। यो कुराले भनेको जस्तो हामी हुनु पर्यो। फेरि पनि म पढ्न चाहे, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकताको विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। आज यो कुरा चाहिँ तपाईँ र हाम्रो हृदयमा हुनुपर्छ, अनि हाम्रो व्यवहारमा हुनुपर्छ, हाम्रो ढाँचामा हुनु पर्यो, हाम्रो रङ्गमा हुनु पर्यो, सबै कुरामा तपाईँ हामीले यो कुराले सजिनु पर्यो। आमेन। जब जब यो कुरा तपाईँ र मेरो जीवनमा छैन भने डाउटै हुन्छ अनुग्रहको ढोकादेखि छिर्नु। अघि हामी वार्षिकमा पासानी आमाले गीत गाउँदै थियो नि, अनुग्रहको इनार किसको मण्डली, ख्रीष्ट चाहिँ जीवनको पानी पनि हुनुहुन्छ। हालेलुया। इनार भनेको चाहिँ नानी, अहिलेको नानीहरूलाई त थाहा छैन, तपाईँ हामीलाई थाहा छ। इनार भनेको चाहिँ गहिरो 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 हुन्छ। त्यो इनारदेखि निकालेको पानी अति नै मिठो हुन्छ, चिसो हुन्छ। आज त्यसरी नै अनुग्रहको ढोकादेखि छिर्नको लागि तपाईँ हामीले चाहिँ यो संसारमा तपाईँ हाम्रो जीवन रहन्जेल रहँदैखेरि हामीले त्यो अनुग्रहको ढोकादेखि पस्ने गेट पास चाहिँ हामीले बनाउनु पर्छ। हालेलुया। यदि त्यो दिन यो संसार रमाइलोले भरिएको छ, पापले भरिएको छ, यो संसारमै तपाईँ हामी मग्न भएर डुबिरहन्छौँ भने त्यो दिन अनुग्रहको ढोकाको अगाडिसम्म मात्रै तपाईँ हामी पुग्न सक्छौँ।
जुत्ता हुनु न
तपाईँहरूलाई म एउटा दृष्टान्त म भन्छु। म जहिले पनि, अस्ति पनि मैले भने होला, तपाईँले आफूले आफूलाई भन्दा बेसी कसलाई माया गर्नुहुन्छ भनेर सोद्धाखेरि मेरो छोराले आफ्नो श्रीमतीलाई भनेर भन्दै थियो है। हो, पक्का हो, आफ्नो श्रीमतीलाई नै आफूभन्दा बेसी माया गर्छौँ। किन भन्दाखेरि हरेक कुरामा उहाँसितै हामी हुन्छौँ। अनि सरसल्लाह पनि श्रीमान श्रीमतीकै हुन्छ।
पहिलो होइन।
अनि मात्रै नानी छोराछोरीहरूलाई के के अब कुन कुन अब स्केचलमा अब पठाउनु पर्ने, अब काम अराउनु पर्ने आमा बाउको त्यो नेतृत्वमा हुन्छ। अनि हिँड्दा पनि, बस्दा पनि, सुत्दा पनि आफ्नै श्रीमतीसित हुन्छ। अनि त्यस कारणले त्यो अनुग्रहको ढोकादेखि छिर्दाखेरि तपाईँ हामीमा त्यो गेट पास नहोला है, आफ्नो श्रीमतीकोमा चाहिँ होला छ अरे, तर दुईजना गइयो त्यहाँ, अनि श्रीमती चाहिँ अनुग्रहको ढोकादेखि भित्र पस्यो। अनि आफू जाउँ भन्दाखेरि त्यहाँ अब पालेले त्यहाँ अब स्वर्गदूतले जानै दिँदैन। अनि त्यति बेला तपाईँ र हाम्रो जीवनमा बिछोडको पीडाहरू कस्तो हुन्छ? ल त्यतिकै फर्केर आएर संसारतिरै अब भुल्नु पाए त ठिकै हुन्थ्यो नि, तर त्यति बेला चाहिँ तपाईँ हामी त्यो अनुग्रहको ढोकादेखि हामी पस्नु पाइँदैन। तर स्वर्ग पालेले चाहिँ तेरो बाटो चाहिँ यता है भनेर चाहिँ आगोको ज्वालोमा देखाएर त्यहाँ पठाउँदाखेरि तपाईँ हाम्रो पीडा कस्तो हुन्छ? अहिले नै त्यो कुराहरू हामीले महसुस गर्नुपर्छ। महसुस गरेर प्रभुको अगाडि हामी एउटा आदरणीय भएर भयोग्य भक्तिपूर्णको जीवन चाहिँ तपाईँ हामीले जिउनु पर्ने यो घडी हो। त्यस कारणले गर्दा चुनौती छ तपाईँ हामीलाई। यो समय भनेको चुनौती हो। मत्तीको पुस्तकतिर पाइन्छ भेडा र बाख्राको तुलना। अब यो समय भइरहेको छ, बाख्रालाई देब्रे भेडालाई दाहिने, यो समय भइरहेको छ। तपाईँ हामी होसियारी हुनुपर्ने दिन हो। कुन बेला के हुन्छ भन्ने के थाहा, मानिसको कुनै ग्यारेन्टी छैन। मानिसको जिन्दगी चाहिँ किनभने मानेको पातको पानी जस्तो हो, कुन बेला लड्छ थाहा हुँदैन, कुन बेला यहाँ म बोलिरहेको छु, भोलि भए मेरो डेड बडी हुने हो के हो त्यो मलाई थाहा छैन। हामी कुन दिन मर्छौँ भन्ने कुराहरू कसैलाई थाहा छ? कसलाई पनि थाहा छैन।
परमेश्वरलाई।
फेरि मानिसको जिन्दगी चाहिँ तुवालो जस्तो पनि भनेको छ। तुवालो एकछिनमा देखिन्छ, एकछिनमा हराइजान्छ। मानिसको जिन्दगी यसो पनि भनिएको छ, बलुवामा पोखाएको पानी जस्तो। एकछिन बलुवामा पोखाएको पानी एकछिन चिसो देख्छ, एकछिनमा सुकिजान्छ। त्यो कहाँ पोखायो भनेर हेर्दा पनि थाहा हुँदैन। मानिसको जिन्दगी त्यो हो। हामी चाहिँ कुखुराको अन्डाको जिन्दगी जस्तो हो। सोचौँ न है, कुखुराको अन्डा हातदेखि फ्याट्टै भुइँमा झऱ्यो भने त्यो डल्लो रहन्छ र त्यो फुटिहाल्छ। त्यस्तै हो तपाईँ हाम्रो जिन्दगी पनि। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले दुलहीको रूपमा तपाईँ र मलाई प्रस्तुत गर्नुभएको छ। अनि दुलही चाहिँ सुहाउने चरित्र भएको, उच्च चरित्र भएको, परमेश्वरलाई माया गर्ने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरमा भक्तिपूर्णको जीवन जिउने दुलही परमेश्वरले चाहनुहुन्छ। हालेलुया। उल्सी गएको सिकाने, राल सिकाने, त्यो मैला दैला बस्ने दुलही चाहनुहुन्न। हामीले होसियारीको साथमा यो जीवन जिउने समय हो। हामी कुबाटोमा लाग्दैछौँ भने पनि सुबाटोमा हामी फर्किने समय हो। तपाईँ हाम्रो जीवन ठिक प्रकारले परमेश्वरको अधीनतामा छैन भने पनि ठिक प्रकारले परमेश्वरको अधीनतामा आउनुपर्ने समय हो। आज प्रभु भोज पनि छ, त्यस कारणले प्रभुको वचनलाई म लम्बाइन, म यतिमा नै म राख्न चाहेँ परमेश्वरको जीवित वचनलाई। र प्रभुको कचौराबाट आज जो जतिजनाहरूले तपाईँहरूले हामीले पिउनु पर्नेछ, आफूले आफूलाई नै एउटा परमेश्वरको अगाडि समर्पणको जीवन है, हाम्रो पाप भुल गल्तीहरूलाई हामी यसै घडीदेखि स्वीकार्दै उहाँको टेबलमा हामी आउनुपर्ने हुन्छ। अब प्रभु भोजको समयतिर म जानेछु र यो घडी परमेश्वरको वचनलाई राखेर अब प्रभु भोजको समयतिर म लाग्नेछु। र यो घडी म एल्डर बालाई म बोलाउने छु र उहाँले तयारी